बजेट प्रदेशकै परेको वडाको पनि यहाँ समन्वय छ। त्यो भइसकेपछि आज तल्लो भेगमा चाहिँ लगभग 14 मिटर ड्रेन चाहिँ वडा धरान 11 वडा कार्यालयको सहयोगमा 15 बोरा सिमेन्ट अनि यो रहेको चाहिँ मिसगिटी
चालेर चाहिँ हाम्रो अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरेर समन्वय गरेर वडाबाट चाहिँ ल म निकासा गरिदिन्छु, तपाईँहरू श्रमदान जुटेर काम गर्नुहोस्, म एक दुईवटा मिस्त्री पनि दिन्छु भनेर भन्नुभएको हुनाले अनि हामीले त्यो प्रोसेस चालेको। तर त्यहाँ एस्टिमेट गर्ने इन्जिनियरहरू पनि आज आउँछ भन्ने, भोलि आउँछ भन्ने, आउँदैन आएर हिजो चाहिँ त्यो मिस्त्रीहरूले चाहिँ सामानहरू लिनु आएको रहेछ।
यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो जाली अब एकछिन पछाडि ग्याबिङ यहाँनिर लाउने ग्याबिङ जाली सेपको लागि भन्ने कुरो चाहिँ जानकारी गराउनु भयो सन्तोष सरले।
ग्याबिङ जाली चाहिँ यहाँ बस्छ होइन दाजु? ल है, यो चाहिँ प्रदेशको बजेट लगभग 36 मिटर भन्नुभयो नि।
ल यसरी यो प्रदेशको बजेटबाट चाहिँ यो बनेको भन्ने कुरो भयो।
होइन, तर पनि अब घरको कामलाई
हजुर हजुर।
जे जसरी
थाती राख्दै हामी श्रमदान चाहिँ अनिवार्य गरिरहेको छौँ।
शनिबार चाहिँ प्रत्येक शनिबार जानुहुन्छ।
शनिबार हजुर गरिरहेको छौँ। अरू बार त अब आफ्नो काम पनि हुन्छ। कोही कोही बेला चाहिँ अब फुर्सद भएको बेला चाहिँ हामी हुन्छ।
आपद परेको बेला।
र भनौँ न, आज चाहिँ तपाईँहरूले आफ्नो ठाउँको लागि श्रमदान गर्दै हुनुहुन्छ होइन?
एकदमै यो त सही।
मा केही गर्छ कि भनेर सम्मान गरेर फुलमाला खदा लाएर अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्थ्यो, तिमीले मात्रै जित्यौ 20वटा वार्डमा बाबु भनेर पहिलाको चोटि क्या
हजुर,
तल त्यो सामान लिनु गरौँ होइन, के के त्यो तारदेखि अनि के पो ल्याउनु पर्छ, पानी ल्याउनु पर्छ।
भनेको त मराल त यसपालि बेहोरा देखा नि, घरी खैनी खाँदै भोला खाँदै थुक्छ नगरपालिकामा कहिले।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
राम्रो छ यो होस्, यो ठाउँ
आमाको नाम
नाम भन्नु,
बन्यो भने भयो।
भयो होइन?
नाम भन्नु अरे।
आश छ ठुलो यो बन्छ कि भन्ने।
भनिहाल्छ नि। तपाईँहरू यसरी तपाईँहरू जुट्नु भएको छ,
मेरो नाम मनमाया प्रधान। हजुर।
मनमाया प्रधान, ओके।
बन्छ।
ल अहिले मनमाया प्रधान हाम्रो आमाले पनि आफ्नो विचारहरू राख्नुभएको छ। ल यसरी चाहिँ आज यहाँनिर नगरकोट।
अलि अग्रभागमा
हजुर हजुर, अब सबैजना एकै खालको हुँदैनन्, कसैलाई नगरौँ त्यो सधैँ श्रम गरेर के गर्नु भन्ने खालका पनि छन्।
झन्
उनीहरूलाई चाहिँ अलिकति उचाल्ने, हौसला दिने, गर्नुपर्छ भन्ने चाहिँ गर्छु भनौँ न थोर बहुत।
चल्ने, यसरी काम गर्नुपर्छ है। ल गजब, धेरै धेरै धन्यवाद।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर नगरकोटमा आइसकेको छु र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ धरान 11 को स्वास्थ्य चौकी पनि हामी यहाँनिर देख्न सक्छौँ। र यहाँनिर यो जुन नगरकोट छ, नगरकोटमा चाहिँ तपाईँको यहाँनिर एउटा राम्रो ड्रेन पनि बनेको छ। म तपाईँहरूलाई ड्रेन पनि देखाउन लागिरहेको छु। यहाँनिर ल हेर्नुहोस्, यहाँनिर यसरी निकै पहिल्यै बनेको रहेछ यहाँ, तर साह्रै मजाले राम्रो तरिकाले बनाइएको रहेछ। हो भने आज चाहिँ म विशेष गरेर यहाँनिर यो जुन सर्दु खोला छ, सर्दु खोलामा चाहिँ यहाँनिर जाली ग्याबिङ लाउने काम भइरहेको छ भन्ने खालको जानकारी पाएको छु। र यहाँनिर चाहिँ यो जाली लाउने क्रममा यहाँनिर श्रमदान मार्फत नै जाली लाउने कामहरू भइरहेको छ र यसको नेतृत्व गर्ने चाहिँ हाम्रो आदरणीय सन्तोष लिम्बु सर हुनुहुन्छ। उहाँले लामो समयबाट चाहिँ अभियानहरू चाहिँ श्रमदान मार्फत नै अभियानहरू सरसफाइदेखि लिएर चाहिँ यस्तो ग्याबिङहरू लाउने, बस्ती जोगाउनेहरू लगायत थुप्रै थुप्रै कामहरू चाहिँ गर्दै आउनुभएको छ। तपाईँहरूले मिडिया मार्फत पनि हेर्नुभएको होला पहिला पनि, र अहिले पनि विभिन्न ठाउँमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ कामहरू चाहिँ युद्ध स्तरमा नै भइरहेको छ र समाजलाई परिवर्तन र देशप्रतिको माया र देशप्रतिको सद्भाव हरेक चाहिँ उहाँको सोच अत्यन्तै नै देशप्रेमी छ। त्यसले गर्दा पनि उहाँको नेतृत्वमा यहाँनिर कामहरू विभिन्न भइरहेको छ र अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ सुनौँ है त।
बनाइसक्यौँ र त्यसमा हामीले चाहिँ श्रमदान पनि बिचबिचमा गऱ्यौँ। अनि बाँकी यो चाहिँ 10 लाख बजेट प्रदेशकै परेको वडाको पनि यहाँ समन्वय छ। त्यो भइसकेपछि आज तल्लो भेगमा चाहिँ लगभग 14 मिटर ड्रेन चाहिँ वडा धरान 11 वडा कार्यालयको सहयोगमा 15 बोरा सिमेन्ट अनि यो रहेको चाहिँ मिसगिटी गिटी प्लस ढुङ्गाहरू हामीले सहयोग गरेर हाम्रो पचासौँजनाको चाहिँ श्रमदाता हामीले पहिल्यैदेखि श्रमदान अभियानमा सञ्चालन गर्नेहरूको हाम्रो भेलामा चाहिँ सहयोगले श्रमदान गरेर हामीले आज 54औँ हप्ता श्रमदान अभियान अगाडि बढाइरहेको छौँ। तल 10 मिटरको लागि तल ढलान, मुनिको ढलानको लागि 10 मिटर भन्नु आँट्यो, 14 मिटरको लम्बाइ ढलान हामीले गऱ्यौँ भने यही चाहिँ उहाँहरूकै प्रोजेक्ट र यो दुईवटा जाली रहेको र हामीले श्रमदानबाट नै यो जाली लाउने भनेर अगाडि बढिरहेको छौँ अहिले।
हजुर हजुर। यो ड्रेन कतिको पो भन्नुभयो, कतिको यो प्रदेशको बजेट?
यो 45 मिटर छ यो ड्रेन, यहाँ 45 मिटर यही अनि 20 मिटर तल लगेर जम्मा 65 मिटरको चाहिँ यो 10 लाख बजेट अन्तर्गत परेको छ
45 मिनट कति? 10 लाख।
हो जम्मा।
तपाईँहरूले नै निर्माण गर्नुभएको हो ठेक्का मार्फत हो?
यो हाम्रो यसो छ ठेक्का मार्फत हो, यो चाहिँ ठेक्का मार्फत हो।
हजुर
तर ठेक्काले जति ठेक्काको कामले नपुगेकोमा चाहिँ तपाईँहरूको मिसगिटी वडाको सहयोगमा हामीले लगभग 15 मिटर चाहिँ हामीले अब अहिले त्यहाँ तपाईँलाई देखाउँला, तल पनि त्यो हामीले ड्रेन बनाएका छौँ श्रमदान मार्फत 15 मिटर। बाँकी त्यहाँदेखि उँधो चाहिँ धरानका प्रमुख हर्क साम्पाङले चाहिँ अब भावी दिनमा हामी गरिदिन्छौँ भनेर भन्नुभएको छ, त्यो हामी अपेक्षा गरिरहेछौँ। त्यो चाहिँ त्योदेखि बाहेकको यो चाहिँ हामीले प्रदेशको बजेट यहाँ परेको छ र हामीले श्रमदान मार्फत हामी गरिरहेछौँ।
हजुर। तपाईँको घर अगाडिमा पनि प्रदेशको बजेट परेको थियो, त्यही बजेट हो कि यो चाहिँ फाल्टै हो?
प्रदेशको बजेट त्यो 20 लाख, त्यो फाल्टो बजेट हो, त्यो 20 लाख बजेट हो भने यो 10 लाख हो, त्यो फाल्टो फाल्टै बजेट छ।
ए
अनि यसमा चाहिँ हामीले यो चाहिँ त्यही बजेटको उब्रिएको चाहिँ मिसगिटी र बालुवा ढुङ्गाहरू प्लस वडाको 15 बोरा सिमेन्टले चाहिँ हामीले तल ड्रेन चाहिँ 14 मिटर ड्रेन बनाएको छ पुछारमा, अहिले त्यो देखाउँला तपाईँहरूलाई।
पुछारमा त्यो प्रदेशको बजेट जहाँ पुग्यो त्यस पछाडि तपाईँहरूले फेरि त्यस पछाडि तपाईँहरूले
त्यस पछाडि अब त्यहाँदेखि तल त निकै घर दुई तिनवटा घर त डुब्ने भयो नि त, त्यो प्रदेशको बजेटले पुगेन। अनि त्यसो भइसकेपछि हामीले त्यहाँ चाहिँ
मुरली भने म जेठो भन्छन् हौ।
हाम्रो तर्फबाट चाहिँ श्रमदान गरेर यहाँ हामीले अगाडि बढाएका छौँ। अर्थ दाइ,
हजुर हजुर।
अनि यहाँ विशेष गरेर तलको ड्रेनको जिम्मा चाहिँ खटेर भौतिक रूपमा खटेर चाहिँ हाम्रो नगरकोट समाज धरान 11 टिएलओका उपाध्यक्ष अर्थ तामाङले 2-3 दिन अगाडिदेखि आफै नेतृत्व गर्दै हुनुहुन्छ तलको चाहिँ।
तलको। ए
अनि आज चाहिँ म पनि टाइम निकालेर संलग्न भएको छु।
अर्थ दाजु भनिदिनुहोस् न अलिकति तल के भइराखेको छ तपाईँ आफै।
तल यस्तो भयो, यो अस्तिदेखि नै यहाँको यो ड्रेनको चाहिँ जम्मा 65 मिटर, 65 मिटरमा यहाँ 45 मिटर भयो, तल गएर 20 मिटर थपियो।
हजुर हजुर
त्यहाँदेखि त अलिकति आपतकालीन अवस्था त्यहाँ चाहिँ पानी पस्ने घरमा दुई तिनवटा घरमा चाहिँ त्यस्तो अवस्था भएको हुनाले त्यहाँ प्रोसेस चालेर चाहिँ हाम्रो अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरेर समन्वय गरेर वडाबाट चाहिँ ल म निकासा गरिदिन्छु, तपाईँहरू श्रमदान जुटेर काम गर्नुहोस्, म एक दुईवटा मिस्त्री पनि दिन्छु भनेर भन्नुभएको हुनाले अनि हामीले त्यो प्रोसेस चालेको।
हजुर। ए हजुर हजुर।
तर त्यहाँ एस्टिमेट गर्ने इन्जिनियरहरू पनि आज आउँछ भन्ने, भोलि आउँछ भन्ने, आउँदैन आएर हिजो चाहिँ त्यो मिस्त्रीहरूले चाहिँ सामानहरू लिनु आएको रहेछन् गाडी लिएर। त्यसले गर्दाखेरि मैले वडा अध्यक्षज्यूसँग चाहिँ
भनेपछि सामान लिन आउनु भएको रहेछ भन्नेको अर्थ चाहिँ त्यहाँ भएको सामान
मतलब काम हुँदैन
त्यहाँ अब
चाहिँ उनीहरूले
अब जान लाग्यो भने।
काम नहुने रहेछ, यता त्यस्तै खालको भयो भनेर चाहिँ उहाँहरू चाहिँ आफ्नो सामान लिएर जाने। हाम्रो त ठेक्कापट्टाभित्रको काम त सकिएको, अब उहाँहरूले चाहिँ गरिदिनु भनेर चाहिँ आग्रह गर्दाखेरि चाहिँ हामी पनि लागि परौँ भनेर मिस्त्रीहरूले नि भनेका हुन्, खोजेका हुन्।
सकियो, सघाउन तपाईँहरूले खोजेका थियौँ।
हो
अनि त्यस कारणले गर्दाखेरि उहाँहरू लिनु आउनुभएको थियो। अनि मैले फेरि तत्कालै त्यतिखेरको त्यतिखेरै त्यहाँ वडा अध्यक्षज्यूसँग समन्वय गरेर फोनमा कुरा गरेर मैले हिजो त्यो सिमेन्टहरू उपलब्ध गराएर आज काम भयो।
हजुर हजुर।
आज श्रमदान र हामीले काम गऱ्यौँ
श्रमदान हामी जुट्यौँ, मिस्त्रीहरू चाहिँ उहाँ वडाकै तर्फबाट आएका हुन्।
ठेक्का मार्फत काम गर्नुहुने उहाँहरू चाहिँ जानुभयो
हजुर,
होइन, उहाँहरू ठेकदारहरू चाहिँ जानुभयो,
के तपाईँहरूसँग?
ठेकदारहरू चाहिँ गइसके, मिस्त्री चाहिँ उहाँहरूको यो जुन फर्माहरू हुन्छ नि यो वाल लगाउने,
उहाँहरूकै मिस्त्री चाहिँ त्यहाँ हामीले उहाँहरूकै मिस्त्री तर वडाले बिहोर्ने त्यो
हजुर हजुर
त्योहरू चाहिँ उहाँहरूकै भएको हुनाले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर वडाले पनि भनेको रहेछन्।
उहाँहरूै हुनुहुन्छ त्यहाँ अझै पनि।
तर वडाबाट चाहिँ तत्काल काम नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ अब हाम्रो सामान लिएर जान्छौँ भन्ने हिसाब किताबले आएका रहेछन्। र हिजो समन्वय गरेर वडा अध्यक्षसँग कुराकानी गरेर हिजो चाहिँ सामानहरू झारेर आज काम भयो।
हजुर।
अब भोलि चाहिँ हामी त्यहाँ लगभग सक्छौँ, त्यहाँ हाम्रो योजना अनुसारको चाहिँ
ए
कति 14 मिटर छ होइन जम्मा त्यो छ,
त्यस्तै छ। 14 मिटर,
14 मिटर।
14 मिटर छ।
14 मिटर
अनि हामीले चाहिँ अब तपाईँहरूको मिडियाकै मार्फत अब मैले बोल्ने पनि गरेको छु। कतिपय अवस्थामा धरानका प्रमुख हर्क साम्पाङसँग हाम्रो चाहिँ मनमोटाव पनि भएको अवस्था हो। मनमोटाव हुँदाखेरि हामीले धरानको विकासको सन्दर्भमा, नगरकोटको विकासको सन्दर्भमा, वडा नम्बर 11 को विकासको सन्दर्भमा हाम्रो टसल परिसकेर पनि अब यहाँ माथि जस्तै सुनौलो बस्ती अगाडि चाहिँ हामीले त्यहाँ 40 30देखि लिएर 35 थान जाली लायौँ। उहाँहरूको पनि धरानको प्रमुखको धरान उपमहानगरपालिका पनि सहयोग आएको थियो। त्यस्तै गरी तल्लो विष्णु टोल टिएलओको पनि साथीहरू आएका थिए। सुनौलो र हामी मिलेर गऱ्यौँ। त्यसो भएको कारणले तपाईँहरूको मिडिया मार्फत चाहिँ म के पनि धरानका मेयर प्रमुखलाई के पनि आग्रह गर्छु भने हामीले नगरकोट समाज धरान 11मा आज 54 हप्ताको श्रमदान अभियान अगाडि बढिरहेका छौँ। हाम्रो अर्थ तामाङ, त्यस्तै गरी शान्ता लिम्बू, शशिकला राई, त्यस्तै गरी चाहिँ हाम्रो भक्त चामलिङ, पार्वती राई लगायतको हाम्रो ठुलो टोलीले श्रमदान अभियान पनि सञ्चालन गरिरहेका छौँ। र बाँकी अब यो वर्षमा तपाईँले पहिला बाचा गरे अनुसार नगरकोट बान्डाडा सडक खण्डमा छिटोभन्दा छिटो श्रमदान अभियान सञ्चालन गरेर चाहिँ ड्रेन बनाउने कुरा तपाईँले बाचा हामीलाई वचन दिनुभएको छ, तपाईँले गर्ने भनेर चाहिँ हामीलाई भन्नुभएको छ। त्यो छिटोभन्दा छिटो कार्यान्वयनतर्फ चाहिँ अगाडि बढाइदिनुहोस्। तपाईँहरूकै मिडियातर्फबाट म ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसमा हाम्रा पुराना कुरा, तिता मिठा कुरालाई वास्तवमा राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यसो भएको कारणले जनताको समस्याहरू आइलाग्यो भने हाम्रा यी सानातिना घटनाहरू, टसलहरू, विवादहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याएर हामी अगाडि बढ्छौँ। अस्तिको विपत्तिले पनि त्यो जनाइहाल्यो, दिपेश भाइ त आउनु नै भएको थियो। त्यसो भएको कारणले पुराना कुरालाई बिर्सेर अहिले धरानमा भएका घटनाहरू जुन भइरहेका छन् त्यसलाई हामी सबै मिलेर नै त्यसलाई सल्ट्याउन अगाडि बढ्न जरुरत छ र तपाईँको ध्यान त्यता जाओस्। हामी नगरकोट समाज हामी चाहिँ तपाईँको त्यो श्रमदान अभियानमा यो हाम्रो अगाडि बनिने तपाईँको बाचा गर्नुभएको छ, छिटो गर्नुभयो भने हामी सहभागी भएर तपाईँलाई सहयोग गर्न तयार छौँ। यो कुरा मैले तपाईँलाई राखेँ।
अहिले भनेपछि त तलको जुन चाहिँ भुइँ ढलाइ अथवा भुइँ पिसिसी त्यो काम सकिसकेपछि तपाईँहरू यहाँ आउनु भएको छ।
हो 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 हो।
यहाँ चाहिँ के गर्न आएको?
यहाँ चाहिँ दुईवटा तार जाली छ, यहाँनिर दुईवटा तार जाली हामी ढुङ्गा ग्याबियन जाली लाउन आँटिरहेको छौँ यसको संरक्षणको लागि।
ए ए ए
यसको यो चाहिँ उहाँहरूले नै लाउनु भएको। अब ठिकै छ, हामी श्रमदानबाट नै हामी लगाइदिन्छौँ। मिस्त्रीहरू पनि छन्, मिस्त्रीहरूले तल फर्मा बाँध्दैछन्। त्योबाट त्यो दुईवटा जाली लाउनको लागि अहिले हामी भेला भएको लगाइहालौँ न। अब यसरी भेला हुँदाखेरि फेरि दिउँसोभरि जान्छ। अब आज आधी काम सक्यौँ, आधी बिना किन बेर गर्ने, त्यो पनि प्रयोग गरिहालौँ भनेर हामी आएको।
के छ आज काम हुन्छ कि हुँदैन सर?
होइन, काम हुन्छ नि, अहिले यहाँ शीतलमा बस्नु काम हुन्छ होइन। आज के छ अनि जाली लाउने भने कहाँ इन्द्रकला दिदी खै घर जानुभयो, उहाँ जोसिलो मान्छे चाहिँ घर जानुभएछ।
ए
जसरी पनि अस्ति 2-4 दिन अगाडिदेखि लाउनुपर्छ लाउनुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर,
ल आज नै त्यो ड्रेन बनेकै बेला लाउँ भनेर हामी यो लगाएको, लाउन कोसिस गरे हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद धन्यवाद धन्यवाद।
हस्।
ल, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो सन्तोष सरले सम्पूर्ण यहाँको जानकारीहरू गराउनु भएको छ।
सबैलाई धन्यवाद, आइदिनु भयो।
ग्याबिङको सवालमा भयो, ड्रेनको सवालमा सबै कुराहरू चाहिँ सबै गतिविधिहरू कामको बारेमा चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ र तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि पक्कै पनि अवगत हुने नै छ।
ल अब हामी लागौँ न, तल गएर तपाईँहरू खिच्नु भए पनि हुन्छ, तल बनिँदैछ।
र सन्तोष सर भनेको कस्तो खालको मान्छे हो भन्ने कुरो चाहिँ तपाईँहरूले मिडियाबाट पनि निकै नै हेर्नुभएको होला। उहाँले निकै नै मेहनत गरेर चाहिँ निकै नै इमान्दारीपूर्वक चाहिँ उहाँले थुप्रै अभियानहरूमा चाहिँ काम गरिरहेको हामीले देख्न सक्छौँ र इन फिल्ड पनि देख्न सक्छौँ र मिडियाबाट पनि देख्न सक्छौँ। उहाँ चाहिँ उहाँको इच्छा शक्ति अत्यन्तै भएकोले गर्दा पनि उहाँले लामो समयबाट चाहिँ श्रमदान अभियान पनि चलाइरहनु भएको छ। यो सामान्य कुरा होइन। उस्तै त्यस्तैले हरेक टसलहरू हुँदाखेरि, हरेक आलोचना हुँदाखेरि चाहिँ पक्कै पनि लामो समयसम्म चाहिँ यसरी श्रमदानको अभियान चलाउन सक्दैन थियो। तर उहाँले चाहिँ अहिलेसम्म पनि टिकाइरहनु भएको छ र उहाँमा चाहिँ एउटा डेडिकेसन छ, राम्रो छ। त्यसले गर्दा पनि उहाँले श्रमदान को अभियानलाई चाहिँ निरन्तर निरन्तर चाहिँ उहाँले गराइराख्नु भएको छ उहाँको नेतृत्वमै भने हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ यहाँ तपाईँको नगरकोटवासीहरूले पनि सबैले साथ दिइरहेको पनि हामी देख्न सक्छौँ, किनभने उहाँहरूको उपस्थिति नै काफी छ। र यहाँ तल चाहिँ जाली दुईवटा ग्याबिङ लाउने भन्ने खालको भएकोले गर्दा म तपाईँहरूलाई जाली पनि यहाँनिर देखाउन लागिरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो जाली अब एकछिन पछाडि ग्याबिङ यहाँनिर लाउने ग्याबिङ जाली
लागिराख्नु भएको छ। ग्याबिङ जाली चाहिँ यहाँ बस्छ होइन दाजु?
यहाँनिर राख्छ यतापट्टि, यसको सेपको लागि।
यहाँ।
यता माथिबाट चाहिँ पानी असर हुन्छ
राख्ने काम हुँदैछ र विशेष गरी यो ड्रेनलाई सेपको लागि भन्ने कुरो चाहिँ जानकारी गराउनु भयो सन्तोष सरले।
हजुर। ल है, यो चाहिँ प्रदेशको बजेट लगभग 36 मिटर भन्नुभयो नि,
ल यसरी यो प्रदेशको बजेटबाट चाहिँ यो बनेको भन्ने कुरो भयो।
यता 45,
यो 45को अरे
यता 45,
तल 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 30।
45को र 10 लाखको बजेटमा बनेको भन्ने कुरो गर्नुभयो।
65 मिटर यहाँ र तल 65।
ल यसरी चाहिँ उहाँले चाहिँ एकदमै मेहनत लाएर चाहिँ इमान्दारीपूर्वक चाहिँ श्रमदान मार्फत नै कामहरू निकै मात्रामा गर्नुभएको छ र गरिरहनु भएको छ। र बाँकी कुराहरू चाहिँ तल पनि बनाउनु भएको छ ड्रेन भन्ने कुरो आयो, त्यतातिर हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ यहाँको स्थानीयहरू के भन्नुहुन्छ, हामी उहाँहरूको विचारहरू पनि ल्याउँ अनि के कस्तो श्रमदान कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँनिर उहाँहरूको विचार लियौँ है त।
घरको कामकामलाई चाहिँ हामीले माथि माथि नगरिकन हाम्रो घरको काम छोडेर भए पनि हामी अलिकति समय राखेर चाहिँ हामी त्यहाँ चाहिँ समय दिन्छौँ।
समय दिनुहुन्छ।
अब आफू अस्वास्थ्यिक भयो भने त जाने कुरो आउँदैन होइन, तर पनि अब घरको कामलाई
हजुर हजुर।
जे जसरी
थाती राख्दै हामी श्रमदान चाहिँ अनिवार्य गरिरहेको छौँ।
शनिबार चाहिँ प्रत्येक शनिबार जानुहुन्छ।
शनिबार हजुर गरिरहेको छौँ। अरू बार त अब आफ्नो काम पनि हुन्छ, कोही कोही बेला चाहिँ अब फुर्सद भएको बेला चाहिँ हामी हुनुहुन्छ।
आपद परेको बेला।
र भनौँ न आज चाहिँ तपाईँहरूले आफ्नो ठाउँको लागि श्रमदान गर्दै हुनुहुन्छ होइन?
एकदमै यो त सही हो। यो अस्ति यो प्रदेशबाट झरेको बजेट, यहाँबाट चाहिँ जाली एउटा लाउनु भयो उहाँहरूले, उब्रेको जाली दुईवटा थियो, त्यो जाली चाहिँ हामी अहिले लाउन लागिरहेको छौँ।
वडा अध्यक्षले झारेको चाहिँ
हजुर, वडा अध्यक्ष जुन हाम्रो हुन्छ नि 11को लोकेन्द्र फागु मामा, उहाँले झार्नु भएको।
हजुर, लोकेन्द्र फागो अध्यक्षज्यूले चाहिँ नि।
अनि यहाँ दुईवटा चाहिँ तार जाली एकदम राम्रो पनि झरेको छ। अनि यसलाई चाहिँ यो
सकसक नगर्ने
लागिहाल्नु
ड्रेनलाई चाहिँ कटनी गर्छ भनेर त्यहाँ हामी अहिले छेक्न लागिरहेको छौँ।
हजुर, आज अलिकति उपस्थिति कम जस्तो देखिरहेको छु।
आज हाम्रो
परेको छ नि त काम।
तल पनि काम
उपस्थिति चाहिँ अब
आज
भएछ होइन?
अघि तल भएर भागेको
शनिबार होइन नि त।
मतलब तल काम भयो, काम भएपछि
तल काम भएछ, तल काम हुँदा चाहिँ म अलिक भ्याइनँ, अनि अहिले यहाँ चाहिँ आइरहेको
तल काम भयो त, काम भएर आएको।
तल भयो हेरी भयो।
छु। तल चाहिँ साथीहरू थुप्रै हुनुभयो होला। अहिले अब कोही नानी लिनु जाने, अब सबै घर गृहिणी हुनुहुन्छ नि त यहाँ बस्तीमा।
पक्कै पनि छोरा मान्छे बाहिर काममा होइन?
हजुर, छोरा मान्छेहरू चाहिँ अब बाहिर काम, प्रायः त यहाँ जेन्ट्सहरू हुनुहुन्न कि विदेशी, यहाँ चाहिँ सबै गृहिणीहरू हुनुहुन्छ।
हो हो, विदेश। हजुर, आफ्नो बच्चा पनि हेर्नुपर्ने छ होइन?
हामी छौँ। हजुर, स्कुल पनि लानु पर्यो, ल्याउनु पनि पर्यो, अनि
अनि यता पनि काम गर्नुपर्ने छ।
कहिले आएको त?
श्रमदानलाई पनि टाइम दिनु पर्यो। त्यही भएको कारणले चाहिँ
विदेशमा हुने हाम्रो दाजुभाइहरू भन्दा होइन तपाईँहरूले बढी यहाँ खटिराख्नु भएको छ जस्तो लाग्छ।
हजुर एकदमै एकदमै उहाँहरूले पनि तर 60 डिग्रीको घाममा गरिरहनै भयो होला होइन, हामी देख्दैनौँ।
यहाँ पनि कम चाहिँ छैन है फेरि घाम चाहिँ,
अब हजुर, यहाँ पनि घाम चाहिँ अहिले नेपालमा पनि बढी त बढिरहेछ घाम, प्रदूषणले गर्दा होला सायदै।
होइन? 30, 35, 36 झन्डै झन्डै 40 पनि पुगिरहेछ भन्दै थियो अस्ति।
हजुर, 36 एबभ चाहिँ झन्डै झन्डै भइरहेको छ भनौँ न।
भइरहेको छ। हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कला राई।
कला राई है, नगरकोटवासी हुनुहुन्छ।
हजुर, नगरकोटवासी। हजुर, खोटाङमा जन्मेको, मेरो घर चाहिँ पास्टर हो।
आमालाई पनि
यहाँ अहिले बसोबास चाहिँ स्थायी चाहिँ धरान 11।
धरान नगरकोट 11मा छ होइन त?
हजुर हजुर,
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
thank you thank you.
अनि यतापट्टि आमा पनि हुनुहुन्छ हौ, अग्रज हुनुहुन्छ उहाँ चाहिँ,
यो आमा
पग्लिनु कि सिउरिनु
बग्रिँदा भइहाल्छ, अग्रज हुनुहुन्छ। यो प्रत्येक यहाँ शनि के अरे श्रमदान
दुइटै यसो गर्नु धार्मिक जस्तो।
हुँदाखेरि चाहिँ आमाको उपस्थिति हुनुहुन्छ, किनभने हौसलाको लागि हो नि त होइन?
आज त रिस उठिरहेको छ, नमानेको घाममा हिँडकिन भन्छ, म काम पनि गर्नु सक्दिनँ र होस् नै म आज आउँदिनँ,
गर्नु।
रिस उठिरहेको, हाँस उठिरहेको छ भन्नु पर्ने, रिस उठिरहेको छ।
शनिबार लौ बुहारी पठाउँछु, नानी हेरिदिन्छु भनेको। अनि आइज कि आइज भन्छ, आउनै पर्यो बाबु।
अनि हाँसिराख्नु भएको छ त आमा।
हाँस्नु त हाँस्छु नि, जचाउँदै क्याम्प जाँदै अनि पैसा सक्दै आउँदै बाँचेको छु।
तर आमालाई मैले कहिल्यै रिस उठेको देख्दिनँ, खालि हाँसिराखेकै देख्छु
देख्दिनँ भन न।
एकछिन मात्रै रिस उठ्छ।
होइन। तर स्वभाव हेर्दा चाहिँ आमाको फेरि एकदमै रिसालु पाराको हुन्छ नि,
पहिला त हान्थेँ पनि,
ठोकिहाल्नु खालको जस्तो होइन
पहिला मलाई चलाउनलाई चाहिँ हान्थेँ, मलाई चलाउनलाई हान्थेँ र फेरि न त म नरम राम्रो मान्छे भयो, राम्रो थिएँ।
है। राम्रो मान्छे भनेपछि आमा यस्तो मान्छे हो, सहीलाई सही, बेसाईलाई बेसाई, सहीलाई फेरि बेसाई भन्यो भने चाहिँ फेरि बाँकी राखिँदैन,
हो, सहीलाई सही, गलतलाई गलत। हो, राखिँदैन राखिँदैन। त्यो कुममा चढेर काने खुसी गर्नेहरूलाई चाहिँ हान्नै मन लाग्दैछ। ढुक्कुरे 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 नभन्नु भन्छ, भनिहाल्छु।
भन्नु हुँदैन,
अस्ति गर्दै काने खुसी गरेको म हेर्नै सक्दिनँ के भएको त।
होइन भन्नु हुँदैन आमा त्यो।
अब नभन्नु ल भनिदिन्छु त।
नभन्नु।
यसो मनोज भट्टराई हाम्रो छोरा, उसलाई अनिकालमा बिउ जोगाएछौ बाबु, माओवादीले जित्यो। अब त्यति बेला माओवादीमा मात्रै भोट दिएको हामीले।
दिनुभयो?
अनि त्यहाँदेखि त यहाँ जितेर आयो, यो भवनमा केही गर्छ कि भनेर सम्मान गरेर फुलमाला खदा लाएर अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्थ्यो, तिमीले मात्रै जित्यौ 20वटा वार्डमा बाबु भनेर पहिलाको चोटि क्या
सम्झेन
हजुर,
तल त्यो सामान ल्याइदिनु गरौँ होइन, के के त्यो तार अनि के पो ल्याउनु पर्छ, पानी ल्याउनु पर्छ,
भनेको त मराल त यसपालि बेहोरा देखायो नि, घरी खैनी खाँदै खोला खाँदै थुक्छ नगरपालिकामा, कहिले चाहिँ गर्दा नि हर्क साम्पाङ मुर्दाबाद भनेको मलाई मन परेन नि त, नभन्नुहोस् न।
तलतिर नि खबर गर्नु बोलाउँछु।
म त हर्क साम्पाङको झोले हो, खत्तम। अब म नगए पनि जे भए पनि समर्पित छु, म त्यतै छु, जे भए म डाइरेक्टै भनिदिन्छु, म ढाँटेर हुँदैन हो। जसले विकास गर्छ त्यसैपट्टि लाग्ने हो। यहाँ त हाम्रो बस्ती हामी बनाउँछौँ, गर्छौँ श्रमदान, होइन?
बनाउनु पऱ्यो नि।
बस्तीमा त जानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो,
हामीले आफै आफै आफ्नो गाउँ बनाउँ भनेर हामी लागेको हो।
आफ्नो गाउँ आफै बनाऊ भनेर होइन, बनाइ पनि राख्नु भएको छ, यसरी जुटिराख्नु भएको छ।
त्यसो हो, आफ्नो गाउँ आफै बनाउँ भनेर हो बनाइराखेको छौँ।
हेर्नुहोस् त,
ठिकै छ। अब यतिको अलिअलि अब
बच्चाहरूलाई चाहिँ च्यापेर चाहिँ नि तपाईँहरू यसरी यत्रो तातो घाममा काम गरिराख्नु भएको छ।
हो वडा अध्यक्षले पनि अब अलिकति परदेशबाट झार्नु भएको बजेट यहाँ लगाइदिनु, यति then खै कति 60 मिटर कति गरिदिनु भयो, जाली दिनुभएको थियो तिनवटा कोठे जाली, त्यो एउटा लगाइदिनु भयो मिस्त्रीहरूले।
केही राहत भयो है।
अनि तल खोइ 20 मिटर कति हो तल भनेको सुने, त्यति बनाइदिनु भयो। ठिकै छ, अब खुसी नै छौँ। अब त्यति भए पनि यस्तो पीडित भएर बसेको थियो, then थिएन गाउँमा होइन।
हजुर
अब मान्छेले भन्छ अरे अहिलेको पत्रकार सिलिचुङ नै सोध्नु हुँदै थियो, यहाँ त वडा अध्यक्ष र सन्तोष मिलेर खायो अरे भन्छ नि त आमा भन्नुहुन्थ्यो। त्यो अब खाएको हामीले देखेको छैन, हामी राजनीतिमा जान्दैनौँ, हामी बचेर झार्ने पनि लिनु जाने पनि होइन। अब खाए पनि फिर्ता आउँदैन, नखाए पनि हामी खुसी छौँ। त्यो कसैले नभनिदिउ न है, त्यो पनि देखेको कुरा मात्रै, अब नदेखेको कुरा अब भन्नु पनि हुँदैन, सोध्नु पनि हुँदैन।
होइन, हामीले देखेको कुरा मात्रै सोध्ने हो होइन, नदेखेको कुरा हामीले सोध्न पनि हुँदैन।
अनि फेरि अब यो 20वटा वडा अध्यक्ष दुईवटा मेयर र उपमेयर पनि मिलेर गरून्, तिनीहरूको भोटर नै हो हामी, हामीलाई नै जिताएको हो होइन। हामी नराम्रो भनौँ न, उहाँहरू नै हो हाम्रो अभिभावक, हामी हो भोट दिने होइन। जनता हामी हो। जनता भनेको के हो भने जनता भनेको जनार्दन होइन,
अन्तिम शक्ति भनेको जनता हो।
हो जनता हो। अनि हो उनीहरू मिलेर गऱ्यो भने हामी एकदम राम्रो खुसी हुन्छौँ।
जनताले चाह्यो भने हुन्छ, हुँदैन, चाहेन भने हुँदैन।
विकास हुनुपर्छ, बजेट आउनु पऱ्यो, बजेट पार्नु पऱ्यो त्यहाँ धरने जनताको बजेट किन भएको छैन, बजेट आउनु पऱ्यो, बजेट पारित हुनु पऱ्यो, हामी खुसी छौँ। विकास गर्नु पऱ्यो, उनीहरूले मिलेर विकास गर्नु पऱ्यो।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद आमा।
हुन्छ, हस् बाबु, धन्यवाद बाबु।
हस् हस्, आमाको नाम पनि अलिकति
हस्, मेरो नाम पार्वती राई, नगरकोट।
नगरकोटवासी हुनुहुन्छ।
हस् हस्।
ल आमाले सबै चाहिँ उहाँले आफ्नो विचारहरू पोख्नु भएको छ।
दिदी पनि बडो ठाउँमा बसेर
सबै उहाँले जानकारीहरू पनि गराउनु भएको छ।
कति वर्षको हुनुभयो?
68 वर्ष
68 वर्ष है। आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ यसले यति वर्ष उति वर्ष भनेन होइन, समस्या आयो नि त।
बनाऊ भनेर जुटिरहेको छौँ, गरिरहेको छौँ। भनेको छैन,
समस्या आएपछि जुट्नु पर्यो,
जुट्नु पऱ्यो। हामी आमाहरू भएर जाउँ गरौँ नभनिकन छोराछोरी जुट्दैन त्यसो हामी
जुट्दैन। तपाईँहरू यसरी जुट्दै गर्दाखेरि काम कतिको भएको छ त?
भइरहेछ अहिलेसम्म।
चित्त बुझ्दो काम छ?
चित्त बुझ्दैछ, अब गर्दैछौँ।
हामी जुट्न त जुट्यौँ तर काम चाहिँ देखिएन भन्ने त छैन नि।
छैन, यतिकै हो हामीले गरेको, ठिकै हो।
यी ढुङ्गाहरू पनि तपाईँले श्रमदानमा स्वतै झिकेर ल्याएर चाहिँ राख्नु भएको होइन, आफ्नै ठाउँको लागि।
यहाँ सबै उहाँबाट झिकेको राखेको आफ्नो ठाउँको लागि। अहिले त्यतैबाट ल्याउँ भनेको यहीँको लाग्नु आँट्नु छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ठिकै राम्रो छ।
आमाको नाम
यो होस्, यो ठाउँ बन्यो भने भयो।
नाम भन्नु,
भयो होइन,
नाम भन्नु अरे।
आश छ ठुलो यो बन्छ कि भन्ने।
भनिहाल्छ नि। तपाईँहरू
नाम
मेरो नाम मनमाया प्रधान।
यसरी तपाईँहरू जुट्नु भएको छ,
हजुर।
मनमाया प्रधान। ओके, ल अहिले मनमाया प्रधान हाम्रो आमाले पनि आफ्नो विचारहरू राख्नुभएको छ।
बन्छ
ल यसरी चाहिँ आज यहाँनिर नगरकोटवासीहरू चाहिँ एकजुट भएर चाहिँ एकीकृत भएर चाहिँ विकासे कामहरू धमाधम धमाधम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर यसरी ल एकजुट भएर चाहिँ काम गर्दै हुनुहुन्छ।
हाँसिदिनै पऱ्यो होला।
पऱ्यो नि। ल यति मिठो हाँसो छ होइन, हाँसो जस्तै काम पनि गरिराख्नु भएको छ तपाईँहरूले है।
हजुर, हाँस्नु त परिगयो, गर्नु परेन त। अब काम नगरी त कहाँ यति खुसी हुन्छ त, कहाँ यति हाँसिन्छ त। अनि
अरूको आश गर्नुभन्दा आफै लाग्नुपर्छ भनेर तपाईँहरू जुटिराख्नु भएको छ कि होइन भन्नुहोस् त?
अरूको आशा भरोसामा बाँच्ने मान्छे होइन हामी, हेर्नु है।
आश गर्नुपर्छ तर हामीले गर्न सक्ने काम हामीले पनि गर्नुपर्छ भन्ने हो।
आफूले पनि हजुर त्यही आफूले गर्न सक्ने चाहिँ आफूले पनि गर्न पर्यो।
होइन? तपाईँ त लागिराख्नु भएको छ निरन्तर।
एकदम एकदम। हिजो अस्तिको दिन पनि तलको ड्रेनमा सामान आइपुगेन र एकछिन गऱ्यौँ, सोमबारको दिन होला।
हजुर हजुर
सोमबार सामान झरेन र एकछिनभन्दा पनि एक बेला जस्तो गऱ्यौँ।
हजुर।
अनि सामान नझरेपछि चाहिँ पानी पनि पऱ्यो अनि बस्यौँ। अब शनिबार मात्रै नभएर जहिले आवश्यक परेको बेलामा चाहिँ जुटिहाल्ने सबैजना।
आवश्यकता परेको खण्डमा जुटिहाल्ने, तपाईँहरू जुटिहाल्नुहुन्छ।
एकदम।
ल,
शनिबार त शनिबारै भइहाल्यो हाम्रो श्रमबार होइन, ए दैनिक छ, त्यो चाहिँ छँदैछ। अनि अब शनिबार नभएर आवश्यक परेको बेलामा चाहिँ अरू बार पनि जुटिहाल्ने, निस्किहाल्ने। अब काम छ है यस्तो आज गरौँ है भनेपछि सबैजना निस्किने गर्ने।
नगरकोटको सक्रिय दिदीबहिनी मध्ये तपाईँ पनि हो अरे, तपाईँ अरे के मेन भन्छन् हो?
अब भन्नेले त भन्छन् नि, अब
गर्नुपर्छ है, छिटो गरौँ है, ल यहाँ बिग्रिसक्यो होइन?
हो त्यसो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
होइन, अरू सबै पनि छन्, छन त छन्, तर पनि अलि अग्रभागमा
हजुर हजुर हजुर। अब सबैजना एकै खालको हुँदैनन्, कसैलाई नगरौँ त्यो सधैँ श्रम गरेर के गर्नु भन्ने खालका पनि छन्।
छन्।
उनीहरूलाई चाहिँ अलिकति उचाल्ने, हौसला दिने, गर्नुपर्छ भन्ने चाहिँ गर्छु भनौँ न, थोर बहुत।
उचाल्ने, यसरी काम गर्नुपर्छ है। ल गजब, धेरै धेरै धन्यवाद।
हुन्छ, ल
हुन्छ, हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, राम्रो मिलेर काम गर्दै हुनुहुन्छ। ल हस्। ल है दर्शक महानुभावहरू, पक्कै पनि यसरी जुटेर काम गरे पक्कै पनि विकास हुन कति बेर पनि लाग्दैन। त्यो भएर पनि आफ्नो बस्ती, आफ्नो ठाउँ, आफ्नो चोकबाट सबै प्रत्येक घरबाट चाहिँ जुट्नुपर्छ, उठ्नुपर्छ र यो हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो। त्यसैले पनि विकासे काममा हामीले सकेको गर्नुपर्छ। तपाईँको श्रमदानबाट नै विकास गर्न सहज र सरल तरिकाले हामीले सकिन्छ। हामीले हाम्रो मेयर हर्क साम्पाङ नगर प्रमुखले पनि भन्नुहुन्छ, 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि, हाम्रो समाज, हाम्रो धरान को लागि भए पनि हामीले एक दिन चाहिँ समय दिनुपर्छ र यसरी गऱ्यौँ भने चाहिँ श्रमदान मार्फत नै हामी हरेक विकासे कामहरू चाहिँ हामी गर्न सक्छौँ। ल, यसरी एउटा ज्वलन्त उदाहरण हो हाम्रो सन्तोष सरको एकदमै काम राम्रो छ। सबै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि उहाँलाई चाहिँ धन्यवाद दिनुहोला, किनभने उहाँले एकदमै नेतृत्व गरिरहनु भएको छ, लिडरसिप गरिरहनु भएको छ। एउटा राम्रो लिडर पनि हुनुहुन्छ सन्तोष लिम्बु। हामी देख्न सक्छौँ उहाँको निकै भइसक्यो श्रमदान अभियानको नेतृत्व गरेको। मैले यहाँको ल सबै देखाएको छु आजको उहाँहरूको श्रमदानको बारेमा। ल, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much.